जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्षीय आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। यशैया 40 अध्याय, परमेश्वरको प्रजालाई सान्त्वना। तिमीहरूका परमेश्वर भन्नुहुन्छ, मेरो प्रजालाई सान्त्वना, सान्त्वना, विनम्र भएर यरूशलेमलाई भन, त्यसका दासत्वको सेवा पूरा भएको छ, त्यसका पापहरू क्षमा गरिएको छ, अनि त्यसले परमप्रभुको हातबाट आफ्ना सबै पापका निम्ति दोब्बर पाएको छ भनी त्यसलाई घोषणा गर। कसैले बोलाइरहेको एउटा आवाज सुनिन्छ, मरुभूमिमा परमप्रभुको निम्ति बाटो तयार गर, उजाड स्थानमा हाम्रा परमेश्वरको निम्ति मूल बाटो समतल बनाऊ। हरेक उपत्यका अग्लो बनाइनेछ, हरेक पर्वत र डाँडा होच्याइनेछ, बाङ्गो टेढो जग्गा सिधा बनाइनेछ र खाल्डाखुल्डी समतल बनाइनेछ। अनि परमप्रभुको महिमा प्रकट गरिनेछ र सारा मानव जातिले त्यो एकैसाथ देख्नेछन्, किनकि परमप्रभुको मुखले नै भनेको छ। एउटा आवाजले भन्छ, करा। अनि मैले भने, म के भनेर कराउँ? सबै प्राणी घाँस जस्तै हुन् र त्यसका सबै गौरव घाँसको फूल जस्ता। घाँस ओइलाउँछ, फूल झरिहाल्छ, किनभने परमप्रभुको सास ती माथि फुकिन्छ। निश्चय नै मानिसहरू घाँस नै हुन्। घाँस ओइलाउँछ, फूलहरू झरिहाल्छ, तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। सियोनलाई शुभ समाचार सुनाउने हो, तिमी अग्लो पर्वतमा जाऊ, यरूशलेमलाई शुभ समाचार सुनाउने हो। जोडसँग तिम्रो स्वर उचाल, स्वर उचाल, नडराऊ, यहूदाका नगरहरूलाई भन, हेर तिमीहरूका परमेश्वर यही हुनुहुन्छ। हेर परमप्रभु परमेश्वर पराक्रमसाथ आउँदै हुनुहुन्छ र उहाँको हातले शासन गर्नुहुन्छ। हेर उहाँको इनाम उहाँसितै छ र उहाँको प्रतिफल उहाँकै साथमा छ। उहाँले आफ्नो बगाललाई गोठालाले झैँ चराउनुहुन्छ। उहाँले थुमाहरूलाई आफ्नो अङ्गालोमा लिनुहुन्छ र तिनीहरूलाई आफ्नो हृदयको नजिक बोक्नुहुन्छ। उहाँले ससाना बच्चा भएकालाई चाहिँ बिस्तार बिस्तार डोर्याउनुहुन्छ। कसले पानीलाई आफ्नो अन्जुलीमा अथवा आफ्नो बित्ताले आकाशलाई नापेको छ? कसले पृथ्वीको माटो डालोमा भरेको छ अथवा पर्वतहरू तराजुमा र डाँडाहरूलाई काँटामा जोखेको छ? कसले परमप्रभुको मन बुझेको छ अथवा उहाँको सल्लाहकार भएर उहाँलाई शिक्षा दिएको छ? बुद्धिको प्रकाशको निम्ति परमप्रभुले कससित सल्लाह लिनुभयो र कसले उहाँलाई ठिक बाटो सिकायो? कसले उहाँलाई ज्ञान सिकायो अथवा समाजको मार्ग देखायो? जाति जाति त बाल्टीको एक थोपा पानी जस्तै छन्, तिनीहरू तराजुमा टाँसिन्छन्, धुलो जस्तै छन्। उहाँले त टापुहरूलाई मसिनो धुलो जस्तै जोख्नुहुन्छ। वेदीका दाउराको निम्ति लेबनान प्रशस्त हुँदैन, न त्यसमा भएका पशुहरू होमबलिको निम्ति प्रशस्त हुन्छन्। सारा जातिहरू उहाँको सामुन्ने केही पनि होइन। उहाँले तिनीहरूलाई बेकामका र केही न केहीका ठान्नुहुन्छ। तब तिमीहरू परमेश्वरलाई कससित तुलना गर्नेछौ अथवा के को प्रतिरूपसित उहाँको तुलना गर्नेछौ? मूर्ति त कालीगरले ढालेर बनाउँछन्, सुनारले त्यसमा सुनको जलप लगाउँछ र त्यसको निम्ति चाँदीका सिक्रीहरू बनाउँछ। यस्तो भेटी चढाउन नसक्ने साह्रै गरिबले चाहिँ नकुहुने काठ छान्छ। उसले आफ्नो निम्ति खोपेको मूर्ति नहल्लिने गरी बसाल्नलाई कुनै एक निपुण कारिगरलाई खोज्छ। के तिमीहरूले जानेका छैनौ? के तिमीहरूले सुनेका छैनौ? के यो कुरो तिमीहरूलाई सुरुदेखि नै भनिएको छैन? के पृथ्वीको जग बसालिएको बेलादेखि नै तिमीहरूले बुझेका छैनौ? उहाँ पृथ्वीको परिधिभन्दा माथि विराजमान हुनुहुन्छ र पृथ्वीका मानिसहरू चाहिँ फट्याङ्ग्रा जस्तै छन्। उहाँले आकाशलाई पर्दा झैँ फिजाउनुहुन्छ अनि त्यसमा बास गर्नलाई पाल झैँ त्यो फैलाउनुहुन्छ। उहाँले राजकुमारहरूलाई बेकामका बनाइदिनुहुन्छ र पृथ्वीका शासकहरूलाई रद्द तुल्याउनुहुन्छ। तिनीहरू रोपिना साथै छरिना साथै तिनीहरूले जमिनमा जरा हाल्न साथै उहाँले तिनीहरूलाई फुकिदिनुहुन्छ र तिनीहरू ओइलाइहाल्छन् र आँधीले तिनीहरूलाई भुस जस्तै उडाएर लैजान्छ। तिमीहरू मलाई कोसित तुलना गर्नेछौ अथवा को म समान छ?
परम पवित्र भन्नुहुन्छ, तिमीहरूका आँखा माथि उठाएर आकाशलाई हेर, यी सबै कसले बनाएका हुन्? उहाँले नै होइन र, जसले पुञ्जलाई एक एक गरी ल्याउनुहुन्छ र प्रत्येकलाई नाउँ काँडी बोलाउनुहुन्छ। उहाँको ठूलो शक्ति र शक्तिशाली सामर्थ्यको कारण तिनीहरूमध्ये एउटै पनि हराउँदैन। हे याकुब, त किन भन्छस्? हे इजरायल, त किन यस्तो गुनासो पोखाउँछस्? मेरो बाटो परमप्रभुदेखि लुकेको छ, परमप्रभुले मेरो वास्ता गर्नु भएको छैन। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न त हैरान हुनुहुन्छ र कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्छन् तापनि मोर्छा पर्ने छैनन्। यशैया 41 अध्याय। इजरायलको सहायक। हे टापु हो, मेरो सामुन्ने चुपचाप बस। जाति जातिले नयाँ बल प्राप्त गरून्, तिनीहरू नजिक आउन् र बोलुन्। हामी एकसाथ न्यायालयमा जम्मा हौँ। उहाँको सेवा गर्न धार्मिकतामा बोलाउँदै कसले पूर्व दिशाबाट एकजनालाई उत्तेजित गरेको छ? उहाँले जाति जातिहरूलाई तिनको अधीनमा पारिदिनुहुन्छ र राजाहरूलाई तिनको सामुन्ने आफ्नो अधिकारमा ल्याउनुहुन्छ। तिनले उनीहरूलाई आफ्नो तरबारले धुलो जस्तै र आफ्नो धनुले उडाएको भुस जस्तै पारिदिन्छ। तिनले उनीहरूलाई खेद्छन्, अघि कहिल्यै यात्रा नगरेका बाटाहरू भएर तिनी बिना क्षति बढ्दै जान्छन्। प्रारम्भदेखि पुस्ताहरूलाई बोलाएर यो काम पुरा गर्ने को हो? के म नै होइन र? म परमप्रभु तिमीहरूका पहिलो र पछिल्लोसित रहने म उही नै हुँ। टापुहरूले यो देखेर डराए, पृथ्वीका पल्लो छेउसम्मका देशहरू कामे। तिनीहरू नजिक गई अगाडि आउँछन्, एउटाले अर्कोलाई सहायता गर्छन् र आफ्नो भाइलाई भन्छ, ढाडस गर। निपुण कारिगरले सुनारलाई साहस दिन्छ र हिलीमाथि चुट्नेहरू घनले सम्याउनेले प्रोत्साहन दिन्छ। त्यसले रसायनको विषयमा भन्छ, यो असलै छ र त्यो नहल्लियोस् भनेर मूर्तिलाई किला ठोकेर बलियो बनाउँछ। तर तँ ए इजरायल मेरो दास, याकुब जसलाई मैले छानेको छु, मेरो मित्र अब्राहमको वंश, तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ। मैले भने, तँ मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्। तेरो विरुद्ध गर्नेहरू केही न केहीका हुनेछन् र नष्ट हुनेछन्। तेरा शत्रुहरूलाई तैँले खोजे पनि उनीहरूलाई भेट्टाउने छैनस्। तेरो विरुद्धमा युद्ध गर्नेहरू पनि बिल्कुल निरर्थक हुनेछन् र नष्ट हुनेछन्। किनकि म परमप्रभु तेरा परमेश्वर हुँ। म तेरो दाहिने हात समात्छु र तँलाई यसो भन्छु, नडरा, म तँलाई सहायता गर्नेछु। ए किरा याकुब, ए सानो इजरायल, नडरा, किनकि म नै तेरा सहायता गर्नेछु। तँलाई उद्धार गर्नुहुने इजरायलका परम पवित्र परमप्रभु घोषणा गर्नुहुन्छ, हेर, म तँलाई नयाँ र तीखा दाँत भएको अन्न कुट्ने हतियार बनाउनेछु। तैँले पर्वतहरूलाई छाट्नेछस् र कुटी कुटी धुलो पिठो बनाउनेछस् र डाँडाहरूलाई भुस पार्नेछस्। तैँले तिनीहरूलाई निफन्नेछस् र बतासले तिनलाई उडाएर लैजानेछ र आँधीले तिनीहरूलाई उडाएर लैजानेछ। तर तँ चाहिँ परमप्रभुमा रमाहट गर्नेछस्। तैँले इजरायलका परम पवित्रको महिमा गर्नेछस्। गरिब र दरिद्रहरूले पानी खोज्छन्, तर केही पनि हुँदैन। तिनीहरूको जिब्रो प्यासले सुक्नेछ। तर म परमप्रभुले तिनीहरूलाई जवाफ दिनेछु। म इजरायलका परमेश्वरले तिनीहरूलाई त्याग्ने छैन। नाङ्गो टाकुराहरूबाट म नदीहरू बगाउनेछु र बेसीमा पानीका मूलहरू निकाल्नेछु।
म मरुभूमिलाई पानीको दह र सुक्खा जमिनलाई पानीका मूलमा परिणत गर्नेछु। मरुभूमिमा म देवदारूहरू र बबुल, असारे फूल र जैतुनका रुखहरू उमार्नेछु। म रुखो जमिनमा सल्लाहहरू र धुपीका रुखहरू एकसाथ उमार्नेछु, ताकि मानिसहरूले देखेर जानुन् र विचार गरून् र पुरा रीतिले बुझुन् कि यो परमप्रभुका हातको काम हो, अर्थात् इजरायलका परम पवित्रले गर्नुभएको हो। परमप्रभु र अन्य जातिहरूका देवताको भिन्नता। आफ्नो मुद्दा मामिला पेश गर, परमप्रभु भन्नुहुन्छ। आफ्नो तर्क ल्याओ, याकुबका महाराज धिराज भन्नुहुन्छ। जे हुन आउनेछ सो बताइदिन तिमीहरूका मूर्तिहरूलाई ल्याओ। यसरी भइसकेका कुरा हामीलाई बताइदियो र हामी तिनको विचार गरौँ र तिनको आखिरी नतिजा के हुन्छ भनी हामी जान्न सकौँ। अथवा हुन आउने कुरा हामीलाई बताइदियो, अब आउने कुराहरू हामीलाई प्रकट गर र तिमीहरू ईश्वर हौ भनी हामी जान्न सकौँला। असल वा खराब केही गर कि हामी हरेस खाउँ अनि डरमा परौँ। तर तिमीहरू त कामै नलाग्ने हौ र तिमीहरूका काम बिल्कुलै व्यर्थका छन्। जसले तिमीहरूलाई चुन्छ त्यो घृणित हुन्छ। मैले कसैलाई उत्तर दिशादेखि उक्साएको छु र तिनी आउँछन्। सूर्य उदय हुने दिशाबाट आएर तिनले मेरो नाउँ लिन्छन्। तिनले हिलोलाई कुल्चे झैँ शासकहरूलाई कुल्चनेछन्, कुमालेले माटो कुल्चे झैँ। सुरुदेखि कसले यो प्रकट गरेको छ र हामीले जान्न सक्थ्यौँ, अथवा अघिदेखि कसले यो प्रकट गर्यो र उहाँ ठिकै हुनुहुन्थ्यो भनी हामी भन्न सक्थ्यौँ। यो कुरा कसैले हामीलाई बताएन, पहिले कसैले एक वचन पनि भनेन, तिमीहरूका वचन सुन्ने कोही थिएन। सियोनलाई हेर, तिनीहरू त यहाँ छन् भन्ने सबैभन्दा पहिले म नै थिएँ। यरूशलेमलाई शुभ समाचार दिन एकजना समाचार वाहक पठाउने म नै थिएँ। म खोज्छु तर त्यहाँ कोही पनि छैन। सल्लाह दिनका लागि तिनीहरूका बीचमा कोही पनि छैन। तिनीहरूलाई सोद्धा कसैले जवाब दिँदैन। हेर, ती सबै झुटा हुन्, तिनीहरूका काम केही मोलका छैनन्। तिनीहरूका मूर्तिहरू हावा र अलमल मात्र हुन्। यशैया 42 अध्याय। परमप्रभुको दास। मेरो दास यहाँ छन् जसलाई म समर्थन गर्दछु, मेरो चुनिएका जन जसमा म प्रसन्न हुन्छु। तिनमा म मेरो आत्मा राखिदिनेछु। तिनले जाति जातिमा न्याय ल्याउनेछन्। तिनी चिच्याउने छैनन् वा कराउने छैनन्, अथवा तिनले आफ्नो स्वर सडकमा सुनाउने छैनन्। फुटेको निगालो तिनले भाँच्ने छैनन् र धिप धिप भइरहेको सलेदो तिनले निभाउने छैनन्। तिनले विश्वस्ततामा न्याय गर्नेछन्। जबसम्म तिनले पृथ्वीमा इन्साफ स्थापित गरी सक्दैनन् तबसम्म न त तिनी दुर्बल हुनेछन् न निरुत्साहित हुनेछन्। तिनको व्यवस्थामा टापुहरूले आफ्नो आशा राख्नेछन्। परमेश्वर परमप्रभु यसो भन्नुहुन्छ, आकाश सृष्टि गरेर त्यो फैलाउनु हुने अनि पृथ्वी र त्यसबाट उत्पन्न हुने सबैलाई फैलाउनु हुने र त्यसमा भएका मानिसहरूलाई सास अनि त्यसमा हिँडडुल गर्नेहरूलाई आत्मा दिनुहुने म परमप्रभुले तिमीहरूलाई मेरो धार्मिकता अनुसार बोलाएको छु। म तिम्रो हात समात्नेछु र तिम्रो रक्षा गर्नेछु। तिमीलाई नै म जाति जातिहरूका निम्ति करार र अन्य जातिहरूका निम्ति ज्योति बनाउनेछु। अन्धाहरूका आँखा खोल्नलाई, कैदीहरूलाई कारागारबाट र अन्धकारमा बस्नेहरूलाई कैदी राख्ने तहखानाबाट निकाल्नलाई म परमप्रभु हुँ। मेरो नाम त्यही हो। मेरो महिमा म अरूलाई दिने छैन अथवा मेरो प्रशंसा मूर्तिहरूलाई दिने छैन। हेर, पहिलाका कुराहरू भइसके र नयाँ कुराहरू म बताउँछु। ती हुनुभन्दा अघि नै म तिनका विषयमा तिमीहरूलाई प्रकाशित गर्नेछु। परमप्रभुलाई प्रशंसा। परमप्रभुको निम्ति एउटा नयाँ भजन गाओ। उहाँको प्रशंसा पृथ्वीको पल्लो छेउदेखि गर। हे तिमी समुद्रमा यात्रा गर्ने र त्यसमा भएका सारा थोक हो, हे टापुहरू र तिनका सबै बासिन्दा हो, मरुभूमि र त्यसमा भएका नगरहरूले आ-आफ्नो स्वर उचालुन्। केदार बसेका बस्तीहरू समेतले गाउन्, सेलाका मानिसहरू आनन्दले गाउन्। तिनीहरू पर्वतका टाकुराहरूबाट कराउन्। तिनीहरूले परमप्रभुलाई महिमा दिउन् र टाकुराहरूमा उहाँका प्रशंसाको घोषणा गरून्। परमप्रभु शक्तिशाली पुरुष झैँ निस्कनुहुनेछ। एकजना योद्धाले झैँ उहाँले आफ्नो जोस देखाउनुहुनेछ।
उहाँ कराउनुहुनेछ र ठुलो स्वरले युद्ध ध्वनि उठाउनुहुनेछ। उहाँ आफ्ना शत्रुहरूमाथि विजय हुनुहुनेछ। धेरै समयसम्म म चुपचाप बसेँ, म शान्त बसेँ र आफैलाई रोकिराखेँ। तर बच्चा पाउन लागेकी स्त्री झैँ अब म कराउँछु, मलाई स्वाँ स्वाँ हुन्छ र सास फेर्छु। म पहाड र डाँडाहरूलाई उजाड पार्नेछु र तिनका सारा वनस्पतिहरूलाई सुकाइदिनेछु। नदीहरूलाई म टापुमा परिवर्तन गरिदिनेछु र दहहरूलाई सुकाइदिनेछु। म अन्धाहरूलाई तिनीहरूले नचिनेको बाटोमा डोर्याउनेछु। तिनीहरूले नजानेको बाटोमा म तिनीहरूलाई बाटो देखाउँदै लानेछु। म तिनीहरूका अघि अँध्यारोलाई उज्यालो र खाल्डाखुल्टी ठाउँलाई सम्म बनाउनेछु। यी कामहरू म गर्नेछु, म तिनीहरूलाई त्याग्ने छैन। तर देवताहरूमा भरोसा राख्नेहरू र मूर्तिहरूलाई तपाईहरू नै हाम्रा ईश्वर हुनुहुन्छ भन्नेहरू ठुलो लाजमा पर्नेछ। हे बहिरा हो सुन, हे अन्धा हो हेर र देख। मेरो दास बाहेक अन्धो अरू को छ? अथवा मैले पठाउने समाचार वाहक जस्तो अरू को बहिरा छ? ममा समर्पित हुने झैँ अन्धा को छ? परमप्रभुको दास जस्तो अन्धा को छ? तैँले धेरै कुराहरू देखेको छस्, तर ध्यान दिएको छैनस्। तेरा कान त खुल्लै छन्, तर तैँले केही सुन्दैनस्। आफ्नो धार्मिकताको खातिर आफ्नो व्यवस्थालाई महान र महिमित पार्न परमप्रभुलाई खुसी लाग्यो। तर यो एउटा यस्तो जाति हो जो ठगिएका र लुटिएका छन्। तिनीहरू सबै खाल्डामा झाकिएका छन् अथवा तिनीहरू झ्यालखानामा लुकाइएका छन्। तिनीहरू लुटिएका छन्, तिनीहरूलाई छुटाउने कोही छैन। तिनीहरू लुट बनाइएका छन् र तिनीहरूलाई फर्काई पठाइदियो भन्ने कोही छैन। तिमीहरूमध्ये को छ जसले यस कुरालाई सुन्छ वा आउने समयमा ध्यान दिन्छ? याकूबलाई लुट बन्न र इस्राएललाई डाकुहरूका वशमा पर्न कसले सुम्पिदियो? के परमप्रभुले होइन र, जसको विरुद्धमा हामीले पाप गरेका छौँ? किनकि तिनीहरू उहाँको बाटोमा हिँडेनन्, तिनीहरूले उहाँको व्यवस्था पालना गरेनन्। यसै कारण उहाँले तिनीहरूमाथि आफ्नो बलिरहेको रिस र लडाईँको हिंसा पोखाउनुभयो। त्यसैले तिनीहरूका चारैतिर आगो सल्कियो, तापनि तिनीहरूले बुझेनन्। त्यसले तिनीहरूलाई भस्म पार्यो, तापनि तिनीहरूले त्यो कुरा मनमा राखेनन्। यशैया 43 अध्याय। इस्राएलका एक मात्र उद्धारक। तर अब हे याकूब, तिमीलाई रच्नुहुने, हे इस्राएल, तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु। मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, तँ मेरै होस्। तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु। तँ नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्। तँ आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। किनभने म परमप्रभु तेरा परमेश्वर हुँ, इस्राएलका परम पवित्र, तेरा उद्धारक। तँलाई छुटाउनका निम्ति मिस्र देश र तेरो सट्टामा कुश र सेवा म दिन्छु। तँ मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकाले र मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जाति जातिहरूलाई तेरो जीवनको सट्टामा दिनेछु। नडरा, किनकि म तँसित छु। म तेरा छोराछोरीहरूलाई पूर्वदेखि ल्याउनेछु र पश्चिमदेखि तिनीहरूलाई भेला गर्नेछु। म उत्तर दिशालाई भन्नेछु, तिनीहरूलाई दिइहाल, र दक्षिण दिशालाई भन्नेछु, तिनीहरूलाई नथुन। मेरा छोराहरूलाई टाढादेखि र मेरा छोरीहरूलाई पृथ्वीको पल्लो छेउदेखि ल्याऊ। हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचे र बनाए। आँखा भएर पनि अन्धा र कान भएर पनि बहिरा हुनेहरूलाई बाहिर डोर्याओ। सबै जाति जातिहरू एकैसाथ जम्मा होऊन् र मानिसहरू भेला होऊन्। तिनीहरूमध्ये कसले हामीलाई यो बतायो र पहिलेका कुराहरू घोषणा गर्यो? तिनीहरू सच्चा ठहरिनलाई आआफ्ना साक्षी ल्याउन् र अरूहरूले सुनेर भनुन्, यो सत्य हो। परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी र मैले चुनेका दास हौ र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक अनि म उही हुँ भनी बुझ्न सक। म भन्दा अघि कोही ईश्वर नै बनिएका थिएनन्, न त म पछि कोही हुनेछ। म हुँ, म नै परमेश्वर हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। मैले प्रकट गरेको छु, बचाएको छु र घोषणा गरेको छु। तिमीहरूका बीचमा मैले यो गरेको छु, अन्य ईश्वरले होइन। तिमीहरू मेरा साक्षी हौ कि म नै परमेश्वर हुँ। परमप्रभु भन्नुहुन्छ, हो, प्राचीन समयदेखि नै म उही हुँ। मेरो हातबाट कसैले छुटाउन सक्दैन। जब म काम गर्छु त्यसलाई कसले उल्टाउन सक्छ? परमप्रभुको कृपा र इस्राएलीहरूको अविश्वास। परमप्रभु तिमीहरूका उद्धारक, इस्राएलका परम पवित्र यसो भन्नुहुन्छ, तिमीहरूका खातिर म बेबिलोनका मानिसहरू उठाउनेछु। म सबै बेबिलोनीहरूलाई उनीहरूले गर्व गरेका जहाजहरूमा शरणार्थीहरूलाई झैँ ल्याउनेछु। म परमप्रभु तिमीहरूका परम पवित्र, इस्राएलका सृष्टिकर्ता, तिमीहरूका राजा हुँ। परमप्रभु यही भन्नुहुन्छ, समुद्रमा बाटो बनाउनु हुने, शक्तिशाली सागरमा मार्ग बनाउनु हुने, रथहरू र घोडाहरू, सेना र पथ सेनालाई एकैसाथ निकाल्नुहुने। तिनीहरू जो फेरि उठ्न नसक्ने गरी पडिरहेका थिए, सलेदो निभाए झैँ निभाएका थिए। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू खनाउँदैछु। जङ्गली जनावरहरू, स्यालहरू र लाटाकुसेराहरूले मेरो इज्जत गर्छन्, किनभने म मेरो मानिसहरू, मेरा चुनिएकाहरूलाई पिउनका निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ, तापनि हे याकूब, तैँले मलाई पुकारा गरेको छैनस्। हे इस्राएल, त मेरो निम्ति थकित भएको छैनस्। तैँले होम बलिको लागि भेडा ल्याएको छैनस्, न त आफ्नो बलिदानले तैँले मलाई मेरो इज्जत गरेको छस्। अन्न बलि चढाएर मेरो सेवा गर्नलाई मैले तँलाई भार लगाएको छैन, न त धूप मागेर तँलाई थकाएको छु। तैँले मेरो निम्ति बास्ना आउने बोझो किनेर ल्याएको छैनस्। तेरा बलिदानहरूको बोसोले मलाई तृप्त पारेको छैनस्, तर तैँले मलाई तेरा पापले भार लगाएको छस्, तेरा अधर्मले गर्दा मलाई तैँले थकाएको छस्। म उही हुँ जसले तेरा अपराधहरू मेरो आफ्नै खातिर मेटिदिन्छ र तेरा पापलाई सम्झँदैन। मेरो निम्ति बितेको कुराको पुनर्विलोकन गर, हामी आपसमा यी कुरा छलफल गरौँ। त निर्दोष ठहरिनलाई आफ्नो कुरा पेश गर। पहिलेको तेरो पिताले पाप गर्यो र तेरा प्रवक्ताहरू मेरो विरुद्धमा बागी भए। यसैले तेरो मन्दिरका उच्च पदाधिकारीहरूलाई म शर्ममा पार्नेछु र याकूबलाई नष्ट र इस्राएललाई निन्दित हुनलाई म सुम्पिदिनेछु। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।